मसिना त्यही पनि पाकेछ लाजको मोड्नु। आज चाहिँ अचार बनाउँछु पिरो अनि लह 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 हल्ल्या छ कि दाल पनि रेडी भयो। भर्खरै गरेको नि त, त्यही भएर पुरै तातो छ, देख्न सक्नुहुन्छ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिटिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु साथीहरू। अहिले चाहिँ टक्कै 8:30 भएको छ, तर पानी चाहिँ रातभरि, राति त थाहा पाएन अब। अनि जब मैले थाहा पाएँ नि बिहान पख, अनि तप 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 पानीको साउन्ड हुइँ सुनिएको थियो कि। अनि त्यस पछाडि उठ्दाखेरि नि पानी यस्तैको यस्तै आएको थियो। तर उठ्न चाहिँ म अघि नै उठेको साथीहरू। अनि उठेर पोछासोछा लगाउने यता त्यता मेरो काम चाहिँ सकेर म हजुरमा आएको साथीहरू। त्यही हो, पानी चाहिँ एकदम आएको छ अनि आनन्द त्यो हुन्छ नि, शीतलो भएको छ। अनि अब दसैँ पनि आउन लाग्यो। अब दसैँ आउनु बेला त पानी नआइनु हुन्थ्यो साथीहरू। अब माइत जाने मान्छेलाई गाह्रो हुन्छ नि त साथीहरू, बाटोहरू पहिरोहरू जाने यता त्यता हुन्छ। अब हामीले भनेर भएन साथीहरू, अब प्रकृतिको के भन्छ then, अब कति बेला के हुन्छ थाहा नै हुन्न। अनि त्यही हो साथीहरू, अब म भलक मुख पनि यति लटपटिन साथीहरू। म चाहिँ अब भलक स्टार्ट गरिसकेको छु। अब चाहिँ म के के गर्छु म हजुरहरूलाई देखाइ नै हाल्छु, दिनभरि हेर्दै गर्नु होला है त। अनि पानी लिन जानु भनेको साथीहरू, यस्तो पानी आएको छ, यस्तो पानी आएको छ। हिजो उ गएको थियो, पानी नआएर फर्केर आएको थियो। अनि भर्खर जाने भनेको, अनि पानी यस्तो आएको छ। अनि अब ऊ जान्छु भने अब जान्छ होला, अब पानी आयो भने त लिएर आउँछ होला, पानी नआए चाहिँ अब किनेर भए नि लिन पर्यो, किनकि आज त थोप्पा पानी छैन साथीहरू। हिजो चाहिँ झारझुर गरेर खाना पकाउने अनि पिउने पानी तताउने गरेको, आज चाहिँ पानी नलिँदाखेरि खाना पकाउने पानी छैन साथीहरू, खाने पानी पनि छैन। खाने पानी त बोतलमा थोरै छ, फेरि अब थोरै भयो भने त अब चिसो बनाउनु पर्छ, फेरि त्यो भर्खरै तताउनु पर्छ नि त। त्यही हो साथीहरू। अनि यो फुल चाहिँ यस्तो राम्रो छ, फुल देख्न सक्नुहुन्छ, वाउ यस्तो राम्रो छ, यस्तो राम्रो छ। अनि यता खुर्सानी देख्न सक्नुहुन्छ, खुर्सानीको गति यहाँ फुल रोप्ने गमलामा मसिना त्यही पनि पाकेछ लाजको मोड्नु भने चाहिँ। अनि यहाँ के अरे प्याज यस्तो भएको छ। अनि त्यस पछाडि उतातिर पनि खुर्सानीहरू फलेको छ। अब उता त पानी आएछ, म देखाउन गएन साथीहरू। अब हिँड्दा कति देखाएको देखाएको गर्छु नि त। अनि त्यस पछाडि यहाँ चाहिँ यो झर्न लागिसकेछ, योहरू पनि झर्न लागेछ, फुल्दै झर्दै फुल्दै झर्दै यस्तै छ साथीहरू। अनि म चाहिँ त्यो छिप्प्याएको घिरौला चाहिँ उ त्यहाँ फाल्ने साथीहरू। अब त्यो त्यहीँ मल हुन्छ, एक छाक तरकारी खेरै गयो। कहाँ लुकेर बसेको थियो, कहाँ लुकेर बसेको थियो, त्यति ठुलो छिप्पेर घक्रक्क तल खसेको म त भएको एकछिन त त्यो बेलामा चाहिँ। त्यही हो साथीहरू, यस्तै छ। त्यहाँ फेरि साथीहरू खुर्सानी लपक्कै फलेको अनि लह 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 हल्ल्या छ कि। अनि साथीहरू यो चाहिँ अकबरेको अचार। अनि यस्तो तरिकाले चाहिँ म कहिल्यै राखेको थिइनँ। यो चाहिँ सासु आमाले कसरी राख्नु भएको छ भन्दा पहिला पखालेर अनि सुकाएर भन्दा नि त्यो पानी बाहिरको पानी मात्रै फालेर ए भन्दा ओभाएर कि, अनि त्यस पछाडि स्वार डिब्बामा हालेर अनि माथिबाट नुन हालेर बिजो लगाएर, अनि त्यस्तो म चाहिँ त्यस्तो गरेर चाहिँ थाहा थिएन। म चाहिँ तेलहरू मसलाहरू मोलेर मात्रै जानेको थिएँ। अनि यसरी अब ऊ त आइडिया त सजिलो, अब त्यो बिक्री नै अब राम्रो हुने नहुने चाहिँ अब कस्तो हुन्छ मलाई चाहिँ थाहा भएन, अब भइसकेपछि थाहा होला। अनि त्यही नुनले पगाल्छ भन्नुहुन्थ्यो कि अब मलाई थाहा भएन साथीहरू। म चाहिँ यहाँ दाल पाकिसक्यो, अब चाहिँ झार्न बाँकी छ। अनि आज चाहिँ म खुर्सानी अकबरी खुर्सानी काटेको छु कि साथीहरू, खासै खाएर आयो। अनि म दाल झान्छु। अनि आज चाहिँ म के अरे तरकारी बनाउँदैन, कति तरकारी खानु कति थरी बनाउनु, कहिलेकाहीँ चाहिँ दाल अचार सचारसँग खाने हुन्छ भनेर चाहिँ म आज चाहिँ अचार बनाउँछु। पिरो यति वाक्कै आएन, अचार बनाउँछु।
अनि यहाँ चाहिँ क्याबेज अनि फेरि अकबरे खुर्सानी प्याज काटिसकेँ। अनि त्यस पछाडि अब चाहिँ यहाँ काँक्रा काट्छु। अनि त्यस पछाडि आलु बोइल गरेँ होइन, भाँडा पनि कति जुठो गर्नु, अर्को कुकरमा आलु बसाले पनि हुन्थ्यो के अरे। ए यही दाल पाक्छ, अनि दाल पाकेर झान्छु, अनि फेरि यसैमा आलु बसाल्छु। आमा त्यो खास भनेर चाहिँ अब चाहिँ म दाल झान्छु, अनि त्यस पछाडि यसैमा आलु बसाल्छु। त्यही अब के के गर्छु खार। ओ my God. साथीहरू आज चाहिँ म यो के अरे यो प्याजको पात हो कि लसुनको मलाई थाहा भएन, लसुन त होइन प्याज जस्तो लागेछ यो। यसले चाहिँ दाल झार्न लागेको। ओके, दाल पनि रेडी भयो साथीहरू। यता चाहिँ म आलु बसालेको छु अचारको लागि। साथीहरू म चाहिँ आलु यहाँ खनाएको छु कि अब चाहिँ आलु छोडाउँछु। अनि यहाँ चाहिँ लगभग रेडी बनाएँ काँक्रा, क्याबेज अनि खुर्सानी, प्याज त्यति। अब यो आलु राख्छु अनि त्यस पछाडि तातो छ हौ साथीहरू। अनि आलु छोडाउँछु। अनि त्यस पछाडि के गर्छु त, नुन बेसार मेथीले झान्ने, कागती लेमन हाल्छु, कागती लेमन हाल्छु अरे। आचो बाबै भर्खरै गरेको नि त, त्यही भएर पुरै तातो छ। पहिला पहिलाकै साथीहरू यो आलु हाम्रो गाउँमा खासै नहुने कि, बारकोटमा हुन चाहिँ हुने तर त्यस्तो मिठो नि नहुने, तर खासै हुन नि नहुने। अनि उता के अरे गलकोटतिर जाने कि अनि किन्न जाने, अनि त्यस पछाडि त्यहाँको मान्छेहरूले आलु पखाएर तिमुर र हरियो खुर्सानी नुनको चटनी बनाएर दिनुहुन्थ्यो। यस्तो मिठो हुन्थ्यो तातो तातो आलुसँग। यता गलकोट ताराखोलातिरको आलु फेरि एकदम मिठो फ्वाक्क परेको हुन्छ नि त, उता हाम्रोतिरको फेरि आलु फेरि हुन हुन्छ अलि च्याल्ल परेको के, त्यस्तो मिठो बसाएर खान मिठो हुन्न। बाहिर पानी तप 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 परेको छ साथीहरू। अनि म चाहिँ आलु पनि छोडाएर सकेँ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ ठुलो परातमा राखेर मोल्नुपर्छ कि, भाङ्गो भुट्न लगाएको छु त्यहाँ हाल्ने। त्यही साथीहरू यता चाहिँ चामल भिजाएको छु, अनि एकछिन भिज्न दिएर चाहिँ बसाल्छु। अनि आलु खानु पर्यो एउटा। यस्तो हुन्छ उता गलको टाढा खोलाको आलु चाहिँ मिठो गल लाग्ने हुन्छ। साथीहरू म चाहिँ भाङ्गोको धुलो अनि यहाँ चाहिँ मेथी पड्काएर तेल हालेँ, अनि त्यस पछाडि चुकहरू हालेको छु। अब चाहिँ म यसलाई मजाले मोल्छु। साथीहरू मैले चाहिँ अचार रेडी बनाइसकेँ, देख्न सक्नुहुन्छ। साथीहरू मेरो चाहिँ खाना रेडी भयो, भात पनि पाक्यो, अचार पनि रेडी बनाएँ, दाल त झन् अघि नै पाकिसक्यो। अनि खाना खान चाहिँ आमा सासु आमा खै बिहान कता गएको अझै आउनु भएको छैन, अनि त्यही भएर चाहिँ खाना खान रोकिएको, नत्र अब खाने हो। अनि बाहिर चाहिँ पानी आएको छ, अनि म चाहिँ अचारले मन थाम्दैन साथीहरू, यस्तो खान मन लाग्थ्यो। अनि म चाहिँ यहाँ देख्न सक्नुहुन्छ प्लेटमा हालेर। सब अर्ग्यानिक साथीहरू, काँक्रा, अकबरे अनि यो आलु, अनि त्यस पछाडि क्याबेज, अनि त्यस पछाडि प्याज, अरू के के हाल्यो सबै गाउँबाट ल्याएको।
मिठो। यो अचार खाने हो भने मलाई चटपटेको टलटल मेटिन्छ साथीहरू। वाह, खान मन लाग्यो, अचार खानु मन लाग्यो भने साथीहरू बनाउने खाइहाल्ने। मलाई फेरि अचार यस्तो खानु मन लाग्छ नि बेला बेलामा। हेलो साथीहरू, अहिले चाहिँ 4:30 भएको छ। अनि म चाहिँ यहाँ देख्न सक्नुहुन्छ आलु पकाएर राखेको छु। अघि आमाले, सासु आमाले आलु पखाएर त खान मन लागेको छ भन्नुहुन्थ्यो। अनि मलाई पनि खान मन लागेको थियो तातो तातो। अनि मैले चाहिँ यहाँ पकाइसकेँ। अनि यहाँ चाहिँ तिमुर अनि नुन अनि के त अकबरेको चटनी बनाएको छु। यसो तिमुरको चटनी। साथीहरू, म चाहिँ किचनमा छिरेँ, 7 बज्यो। अब चाहिँ बेलुकाको खाना बनाउन पर्छ। अनि आज बिहान चाहिँ मैले दुध तताएन नि त साथीहरू, अनि भर्खर तताउन लगाएको छु यहाँ। अनि त्यस पछाडि तरकारी चाहिँ यो के भन्छ, यो चुच्चे चटेला, अस्ति आमाले गाउँबाट ल्याएको यो चटेला र आलुको तरकारी बनाउँछु। अनि दाल चाहिँ बिहानैको छ साथीहरू, बिहानैको भात पनि छ आधी, अब थोरै मात्र पकाउँछु। मैले चाहिँ चटेला यो खोल्साएर भित्रको गुदी फालेर अनि धोएर रेडी बनाएँ। अनि यता आलु, अनि म चाहिँ यता प्याज फ्राई गर्दैछु। भात यता पाकिसक्यो। पहिला चाहिँ म यो चटेला हालेँ साथीहरू, अब यसमा आलु। साथीहरू, मैले चाहिँ खाना रेडी गरेँ, अब चाहिँ खाना खाने हो। यहाँ तल झरालिसकेको छु कि मैले खाना, यहाँ पनि फेरि तताउँदैछु। आज चाहिँ म हजुरमाझ बिदा हुन्छु, फेरि भोलि अर्को भिडियो लिएर हजुरमाझ आउने नै छु। बाई बाई साथीहरू।